साँच्चै भनेको भगवान यही हुनुहुन्छ, यही पृथ्वीमा हुनुहुन्छ, कण कणमा भगवान हुनुहुन्छ। तर भगवानलाई देख्ने दृष्टि हामीले खोज्दै खोजेनौँ। विमूढानां न पश्यन्ति पश्यन्ति ज्ञान चक्षुषा। भगवानले भन्नुभएको छ मलाई ज्ञान चक्षुले देख्न सकिन्छ, तर देख्ने आँखा भएन के? हजुरहरूलाई विश्वास लाग्दैन होला, भगवान कहाँ हुनुहुन्छ पृथ्वीमा, सब झुटो कुरा हो, बस मूर्ति छ। अरे होइन, भगवान हुनुहुन्छ। भगवान हुनुहुन्छ भने दर्शन किन हुँदैन? अर्को प्रश्न, मैले भगवानको दर्शन किन गर्न सक्दिनँ आजको दिनमा? आमा बाबा एउटा प्रश्न गर्छु, जहाँ म बसेको छु यहाँ यति बेला, यहाँ कुनै टेलिभिजनको कुनै च्यानल हेर्न मिल्छ कि मिल्दैन ल भन्नुहोस्? यहाँ बसेर टिभी हेर्न मिल्छ कि मिल्दैन? मैले भारतमा चलेको, अमेरिकामा चलेको न्युज हेर्न मिल्छ कि मिल्दैन? मिल्छ। टिभी हेर्न मिल्छ, किनभने त्यो टिभीले त्यो आकाशमा फ्याँकेको तरंग यहाँ पनि छ। छ कि छैन? छ। तर टाढाको छोडौँ, रेडियो, कुनै पनि रेडियो, रेडियो नेपाल यहाँ सुन्न मिल्छ कि मिल्दैन? मिल्छ। सुन्नको लागि के चाहियो? एउटा रेडियो चाहियो सबैभन्दा पहिला, हो कि होइन? एउटा डिभाइस चाहियो, हो कि होइन? भगवान त कण कणमा हुनुहुन्छ, तर भगवानलाई देख्न सक्ने एउटा आँखा चाहियो, डिभाइस चाहियो, अन्तर्हृदयको आँखा। यहाँ रेडियो नेपालका कणहरू छन्, यहाँ भर्खरै रेडियो नेपाल सुन्न मिल्छ, तर अहिले सुनाइदिएको छ? छैन नि। किन? रेडियो नेपालको कण त छ, तर त्यो सुनाइ त्यसै सुनाइदिन्न, त्यसलाई सुन्न एउटा रेडियो चाहियो सबैभन्दा पहिला, या कुनै मोबाइल त्यो सिस्टमलाई क्याच गर्ने एउटा डिभाइस चाहियो, हो कि होइन? ध्यान दिएर सुन्नुहोला, बहुत गहन कुरा। जस्तै प्रत्येक कणकणमा रेडियोको कणहरू छन् र त्यसलाई सुन्नको लागि एउटा डिभाइस चाहिन्छ, त्यस्तै कणकणमा मेरो भगवान हुनुहुन्छ, त्यसलाई देख्नको लागि दिव्य चक्षु चाहिन्छ। हजुरको मन त्यस्तो डिभाइस बन्नुपर्छ, त्यो लायक, त्यो योग्य बन्नुपर्छ। अनि ध्यान दिनु, पहिलाका बुवाहरू हुनुहुन्छ, पहिला रेडियो सुन्दा यसो अलिकति त घुमाउने ट्युनर आउँथ्यो, रेडियो नेपाल सुन्न भनेर रेडियो राखियो, थोरै ट्युनर घुमाइयो, sir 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 आवाज आउँछ, हो कि होइन? रेडियो सुनिन्न। त्यस्तै यो मनलाई भगवानलाई पाउने डिभाइस बनाएर भगवानतिर मोड्नुभयो भने सुरुमा डाइरेक्ट दर्शन त नहोला, तर सरसर सरसर अनुभव हुन सुरु गर्छ महाराज। मनएव मनुष्याणाम कारणम बन्ध मोक्षयो। एउटा तालाको खोल्ने चाबी पनि एउटै हुन्छ, बन्द गर्ने चाबी पनि त्यही हुन्छ। एउटै चाबीले ताला खोलिन्छ पनि, ताला बन्द हुन्छ पनि। ताला खोल्ने अनि बन्द गर्ने अलग अलग चाबी हुँदैन। त्यस्तै झैं एउटै मनबाट भगवानतिर गइन्छ पनि, संसारतिर परिन्छ पनि। मनलाई कता घुमाउने हो, त्यो मनको ट्युनरलाई कता घुमाउने हो? संसारतिर घुमाएर बन्धनमा बाँधिने हो, या केवल बाहिरी रूपले संसारको सेवा गरेर मनलाई भगवानतिर घुमाएर भगवानको धाम पाउने हो, मोक्ष पाउने हो? यो हाम्रो हातमा छ, अरू कसैको हातमा छैन। मैले परिवार छोड्न भन्दिन, मैले छोराछोरी आमा बाबा इष्टमित्र छोड्न भन्दिन। अरे जुन काम मैले गर्न सक्दिनँ त्यो हजुरलाई किन भन्छु मैले? अरे आमा बाबा छोड्न पर्दैन, सन्तति छोड्न पर्दैन, तर याद गर्नुहोस्, आमा बाबा अनि हजुरको सन्ततिलाई हजुरको मनको होइन, हजुरको सेवाको आवश्यकता छ। छोरालाई आवश्यकता छ स्कुलको फिसको, लाउने कपडाको, मोटरसाइकलको, मोबाइलको, रिचार्ज कार्डको। हजुरको मनको आवश्यकता छैन। त्यसका ती आवश्यकताहरू पूरा गर्नुहोस्। यो शरीरबाट संसारको सेवा गर्नुहोस्, मन भगवानलाई चढाउनुहोस्। यो मनलाई, यो मनको ट्युनरलाई घुमाउनुहोस् अलिकति। यो मनको ट्युनर घुम्यो भने भगवानलाई सहज रूपमा पाइन्छ। त्यो रेडियोको ट्युनर घुमाउँदा पहिला सरसर सरसर आवाज आउँछ, त्यस्तै यता पनि अलिअलि देखे जस्तो, अलिअलि नदेखे जस्तो, बीचमा कतै कतै भए जस्तो लाग्छ। अनि अझै घुमाउनु, अलि सरसर कम हुन्छ, रेडियोको आवाज थोरै स्पष्ट सुनिन्छ। त्यस्तै धुन्द धुन्द भगवानलाई देखे जस्तो लाग्छ, सपनामा कल्पनामा आँखा अगाडि आहा। अझै मनलाई घुमाउनुहोस्। जसरी रेडियोको ट्युनर उचित घुमिसकेपछि स्पष्ट रेडियो सुनाइदिन्छ, त्यस्तै यो मनको ट्युनर सही दिशामा घुमेपछि जता हेर्छु त्यतै भगवान तिमी छौ व्यक्त कण कणमा। जित देखौं तित मोर कन्हैया। आहा, लाली मेरे लाल को जित देखूं तित लाल, लाल देखन में रही मैं भी हो गई लाल। आहा, मेरो लाल जता हेरे पनि लाल छ। यो दृश्य लाललाई हेर्दा हेर्दै म पनि लाल भएँ। कुनै कुराको चिन्तन गर्दा गर्दै त्यही स्वरूपलाई प्राप्त गरिन्छ। त्यस्तै महाराज यो मनको ट्युनर घुम्यो भने सहज रूपमा भगवानलाई देखिन्छ। त्यसै देख्न गाह्रो हुन्छ। अर्को प्रश्न, दुधमा नौनी हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? हुन्छ नि। दुधमा नौनी देखिन्छ? देखिँदैन। दुधमा भएको नौनी देख्न के गर्नुपर्छ? पहिला दुधलाई उमाल्नुपर्छ। हो कि होइन? हो कि होइन? दुध उमालेपछि एकछिन सेलाउन दिनुपर्छ। हो, एकछिन सेलाएर दुध स्थिर भएपछि अलिकति जोरन राख्नुपर्छ। हो, दुई चार दिन त्यो जोरन त्यहीँ जोडेर राखेपछि दही हुन्छ। दही मन्थन गर्नुपर्छ। अनि मोही एकतिर हुन्छ, नौनी अगाडि हुन्छ। हो कि होइन? दुधमा भएको नौनी देख्न यति धेरै क्रिया गर्नुपर्छ। जसरी दुधमा नौनी लुकेको छ, त्यसरी नै संसारमा परमात्मा लुक्नु भएको छ। परमात्मालाई पाउन मन छ भने सबैभन्दा पहिला भगवानका कथामा, भगवानका कीर्तनमा आफूलाई उमाल, खुब नाच, खुब झुम, खुब आनन्दमा डुब महाराज। भगवानका कथामा यो चित्तलाई लगाऊ, मस्तीमा झुम, उबाल, उछाल आफैलाई महाराज, भक्ति रसमा सरोवर बनाऊ। जब हजुरको मन चञ्चल प्रकृतिबाट उस्किएर बडा मस्तीले भगवानको नाममा उम्लिन्छ, त्यसपछि स्थिर भएर ध्यान गर। दुध सेलाउनु पर्यो नि। स्थिर भएपछि गुरु मन्त्र रूपी जोरन कानबाट भित्र राख। दुधमा दहीको जोरन राखे जस्तै गुरुमन्त्र रूपी जोरन यो कानबाट हृदयसम्म राख। बुझ्नुभयो? अनि जोरन राखेपछि केही दिन हामीले छोडिदिन्छौँ, हो कि होइन? त्यस्तै चाहिँ महाराज केही दिन गुरुमन्त्रको जप गर। गुरुमन्त्रको जपले आनन्दित भएपछि, गुरुमन्त्रको जपमा रमाएपछि एक दिन त्यो दधि मन्थन गरे जस्तै, ध्यानले सुन्नुहोला, दधि मन्थन गरे जस्तै मन मन्थन गर्ने, आत्मा मन्थन गर्ने, संसार रूपी मोही एकतिर जान्छ, नौनी रूपी मेरो परमात्मा अगाडि दर्शन हुन्छ। बोले भक्तवत्सल भगवानको। बुझ्नुभयो? जस्तै दुधमा नौनी हुन्छ, कणकणमा रेडियो हुन्छ, त्यस्तै कणकणमा मेरो भगवान हुनुहुन्छ। बस पाउन पर्यो, जान्न पर्यो, इच्छा हुन पर्यो, सहज रूपमा भगवानलाई पाउन सकिन्छ।